हुन्छ ल हाँस्ने मुस्कान दिने जस्तो मान्छेले चाहिँ त्यसको डिसिजन राम्रो दिँदैन, छिटो आउँदैन। आएकै होइन, केही भन्नु आएकै होइन, उहाँहरू बाटो परेकोले यसो निक्लिएर जानुभयो। उहाँलाई त्यो पनि धन्यवाद छ, यहाँ आइदिनु भयो, हेरिदिनु भयो, त्यो त ठुलो कुरा हो नि।
है, ठुलो कुरो।
कसैलाई यहाँ हेर्न आउने मौकै छैन, अब हेलिकप्टरबाट हेर्नुहुन्छ होला उहाँले जहाँसम्म लाग्छ मलाई। पैसा दिएर, खानेकुरा दिएर, श्रम गरेर अझै तपाईँलाई नै भोट पनि दिन्छु भन्छ।
धनबहादुर सर, के छ खबर सुनाउनुहोस् त।
अरू सबै ठिकै छ। जनहरूले अत्यन्तै धेरै साथ दिनुभएको छ, फोन गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, त्यो चाहिँ ठुलो कुरा हो। त्यसमा भाग्यमानी श्रम गर्नुहुन्छ, पैसा दिनुहुन्छ होइन, अनि सपोर्ट पनि गर्नुहुन्छ।
है,
त्यस्तो भाग्यमानी मान्छे धरानमा कोही छ? कोही छैन
छ त धनबहादुर मात्रै।
होइन। माननीय साम्बाङज्यू र म होला सायद, नभएदेखि यसरी पैसा दिएर, खानेकुरा दिएर, श्रम गरेर अझै तपाईँलाई नै भोट पनि दिन्छु भन्छ, त्यस्तो मान्छे पाइन्छ?
अँ। हो त।
हामीले कुनै जुनीमा पुण्य काम गरेको थियौँ होला जस्तो लाग्छ क्या। हात काम्दै गरेको, खुट्टा काम्दै गरेको मान्छेहरू आउँछ लट्ठी टेक्दै यहाँ आएर पैसा दिनुहुन्छ, अनि पैसा दिन लजाउनुहुन्छ, थोरै भयो भन्नुहुन्छ।
हो।
हामी 10 रुपियाँ पैसा मागेको छौँ, उहाँहरू 5,000 10,000 दिनुहुन्छ। अनि साह्रै उहाँ हाम्रो दिदी उहाँले 3,050 रुपियाँ, उहाँ त्यो 3,050 रुपियाँ दिने हैसियतको होइन, तर उहाँ ठुलो मनको मान्छे, आफूसँग केही नहुँदा पनि दिइहालौँ, सबै गरिदिइहालौँ भन्ने खालको उहाँलाई हुँदो रहेछ क्या।
उहुँ,
अनि त्यस्तो खालको मान्छे कहाँ पाइन्छ?
हो।
पाइँदैन त्यस्तो खालको। त्यो तरिकाले छ। अनि म अत्यन्तै जति गले पनि नि नगलेकै जस्तो महसुस हुँदैन क्या। यहाँ हाँसो मुस्कानसँग खुसी हुँदै नाच्दै गाउँदै, यी चेलीहरू नाचेर कहिल्यै थाकेनन्।
हो।
ढुङ्गाको डाँडामा पनि नाच्छन्, माटोको भुस्कामा पनि नाच्छन्, खोलामा पनि नाच्छन्, जालीमाथि पनि नाच्छन्।
है।
ल हेर्नुहोस्, अनि त्यो जुन खालको साथ सपोर्ट छ त्यो चाहिँ बिर्सनै नसक्ने साथ सपोर्ट छ।
उहुँ।
त्यसले गर्दा अत्यन्तै धन्यवाद।
भनेपछि के बुझ्नु पर्यो भने जनताले विकास चाहिएको रहेछ, तर पहिलाको जनप्रतिनिधिले यो गर्नु नसकेको, प्रत्यक्ष जनतालाई सहभागिता गराउनु नसकेको।
नसकेको होइन, हामीले चाहिँ यस्तो रहेछ हौ, नसकेको यस्तो रहेछ, हामीले चाहिँ प्लान दिन नसकेको रहेछ क्या।
उहुँ,
एउटा युकेमा हुनुहुन्छ कि, उहाँले मलाई चाहिँ भूपाल ग्याल्बो तामाङ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ तपाईँहरू प्लानर हो, प्लान दिने हो तपाईँहरू, काम गर्ने जनताले हो। अनि ठ्याक्कै म यसो रियलाइज गरेँ, यो पुल बनाउँछु मात्रै भने नि त मैले के गरेको छु र यहाँ।
उहुँ, उहुँ,
तर जनता आएर जाली बुन्दैछ, ढुङ्गा टेकिदिएको छ, वेल्डिङ गर्दैछ, जाली किनिदिएको छ, पैसा दिएको छ, श्रम गरेको छ, गर्नुपर्छ भनेर हौसला, त्यो त कसले गर्दा, जनताले गरेको हो नि त।
उहुँ।
अनि म अचम्म लाग्छ अहिले युरोप कन्ट्रीदेखि चाहिँ गल्फ कन्ट्री, देश विदेशमा यो पुलको आर्थिक सङ्कलनको अभियान चलिरहेको छ।
आहा।
त्यो जस्तो ठुलो कुरा के हुनसक्छ होला, जबकि यहाँको स्थानीय सरकारहरूले चाहिँ व्यवस्था गरिरहेको अवस्थामा।
अँ, अँ। अस्ति नै प्रत्यक्ष फोनमा पनि कुरा गरिरहनु भएको थियो कार्यकारी मेयरसँग।
उहाँ यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो पेन्डिङमै छ, यस्तो हुन्छ, ल हुन्छ गर्छु भन्ने कुरामा चाहिँ नि त्यो चाहिँ कहिले हो भन्ने कुरा त्यसको निश्चित काल हुँदैन क्या।
के छ आयो त सहयोग कि अझै पेन्डिङमै छ? हो? अहँ,
गर्दिनँ भन्दिनँ भन्ने मान्छेहरू चाहिँ बरु छिटो करेक्सन भएर आएर गर्छ क्या, त्यसको चाहिँ एउटा पोजिटिभली सेन्स दिन्छ क्या।
अहँ,
तर त्यो गर्छु हुन्छ ल हाँस्ने मुस्कान दिने जस्तो मान्छेले चाहिँ त्यसको डिसिजन राम्रो दिँदैन, छिटो आउँदैन भन्ने जस्तो लाग्छ मलाई क्या।
अहँ। भनेपछि नगर सरकारदेखि अहिलेसम्म कुनै सहयोग आएको छैन 4 नम्बर र यो 14 को यो पुल जोडिनको लागि है?
छैन
जनताले कहीँबाट
कहीँबाट जनता बाहेक
नभए त यो जाली लाउने त नगरलाई
जनता बाहेक।
पोसिबलै छैन।
होइन?
जाली लाउने काम, डोजर दिने काम होइन, यावत कुराहरू।
अहँ,
आज मैले धरान खानेपानीको यो पाइप छ नि, खोलाले यो जुन धन्यवाद ट्याङ्कीमा जाने पाइप हामीले 3,000 रुपियाँ घन्टाले लिएको के अरे जेसिबीले पाइप उता ठेगान लगाइदियौँ हामीले, पछाडि सारिदियौँ हामीले।
अहँ। सार्नुभयो उता पानी।
त्यो पनि डोनर आर्थिक सहयोग गरेको मान्छेको पैसाले गऱ्यौँ हामीले के। किनभने त्यहाँ चाहिँ अब हामी ब्याकफिलिङ गर्नुपर्ने छ, ब्याकफिलिङ गर्दाखेरि त्यो पाइप तुडिन्छ, त्योभन्दा त्यो पानी व्यवस्थापन गर्नको लागि त्यो व्यवस्थापन गर्नु नगरपालिकाको कर्तव्य हो कि दायित्व हो नि त, थियो नि त।
उहुँ, उहुँ, उहुँ,
तर आज हामीले झन्डै 1.5 घन्टा लगभग होला
उहुँ।
आजै गर्नुभएको?
हामीले यही डोजरले लगेर त्यहाँ उहाँ कर्मचारी चाहिँ आए, अनि उहाँहरूलाई मैले पठाइदिएँ आजै अहिले म यहाँ।
आजै सर?
त्यसले गर्दा यहाँ 4टा जाली आज लाग्न सकेन, किनभने त्यो जाली गाडी इन्गेज हुँदा यहाँ खाल्टा खनिएन क्या।
ए।
जस्तै यहाँनिर हामीले भिडियोमा नगरबाट इन्जिनियर साहबहरू पनि आउनुभएको देखिरहेको थियौँ, उहाँहरू चाहिँ के को लागि?
होइन, त्यो उहाँहरू यहाँ माथि यो जुवानेको चाहिँ योजना अनुगमनमा आएको, यो बाटो आउँदाखेरि यसरी निक्लिनु भएको मात्रै रहेछ।
भनेपछि कुनै यहाँ योजना लिएर आएको होइन।
यो योजना होइन होइन होइन, त यो कुरा अघि आउनुभएको कुरा उहाँ युकेमा हेरिसक्नुभयो, लन्डनमा हेरिसक्नुभयो, उहाँले फोन गरिसक्नुभयो आज त आउनु भएछ भनेर। तर उहाँले त केही लिएर आएकै होइन, केही भन्नु आएकै होइन उहाँले।
ए।
भिडियो देख्दा पक्कै पनि जनतालाई के लागेको थियो भने राहत आयो है नगर सरकारबाट भन्ने, तर त्यो होइन।
हो, प्रमुख प्रशासकीय अधिकारी तीर्थराज राई आउनुभएको थियो, अनि वडा नम्बर 11 का लोकेन्द्र फागु आउनुभएको थियो, अनि त्यहाँदेखि यता हाम्रो के अरे वरिष्ठ इन्जिनियर सुरज सर, अनि भेषा सरहरू लगायत लेखापालका, भेषा त होइन अर्को लेखापाल साथी र इन्जिनियर प्रकाश शर्माहरू आउनुभएको थियो, अनि किरण सर पनि आउनुभएको थियो।
ओहो।
उहाँहरू चाहिँ यो बाटो परेकोले यसो मुख लिएर जानुभयो। उहाँलाई त्यो पनि धन्यवाद छ, यहाँ आइदिनु भयो, हेरिदिनु भयो, त्यो त ठुलो कुरा हो नि।
ठुलो कुरो।
कसैलाई यहाँ हेर्न आउने मौकै छैन, अब हेलिकप्टरबाट हेर्नुहुन्छ होला उहाँले, जहाँसम्म लाग्छ मलाई, माथिबाट अनुमान गर्नुहुन्छ होला।
जस्तै अघिल्लो पल्ट आउँदा मैले तपाईँलाई एउटा भिडियो देखाएको थिएँ, जुन चाहिँ एउटा होइन नानी चाहिँ अब ठ्याक्कै खोला
हो, हृदय विदारक। गार्जन यतापट्टि, नानी खोला यतापट्टि झोला बोकेर होइन, गार्जन लट्ठी बोकेर होइन कुदिरहेको छ।
ए।
खोला चाहिँ सिंह जस्तो एक खालको चाहिँ गर्जिरहेको अवस्थामा
सिंह जस्तो
ए, बाढी आएको बेला?
बाढी आएको बेला।
बाढी आएको बेलामा त्यो हेर्दाखेरि कसको मन रुँदैन होला। दार्चुलामा त तुइन छ, यहाँ त तुइन पनि थिएन होइन।
हो।
भनेपछि यो बर्खा अब सुरु भइसक्यो भन्दा पनि भयो।
भयो, त्यही भएर हतारिरहेछौँ हामी। आइतबारदेखि क्रमशः श्रमदान गरिरहेछौँ हामी दिनै, किनभने हामीलाई चाहिँ बर्सातले पर्खिँदैन,
दिनै
हो त।
पर्खिँदैन।
त्यो पानी पर्नु अगाडि नै सक्नुहुने हो त?
सक्नु पर्यो, नसके हामी कामै सम्पन्न गर्नै सक्दैनौँ।
अँ।
लगभग जगहरू उठिसक्यो। अब के छ त काम, के गर्दै हुनुहुन्छ?
अब भोलिदेखि यहाँ पाता बिछाउँछौँ, कसैले कसैले जाली बुन्छ। हामी हुँदै गर्दाखेरि टेम्पो नजाने मान्छे त हिँडिहाल्छ नि त पाता ओछ्याएपछि त,
ओहो
अँ।
त्यो हो नि।
हो, भनेपछि यो बर्खामा जे होस् ढुक्क साथ हाम्रा यो 4 नम्बरको जति पनि हुनुहुन्छ 300 घर,
छबटे, जुवाने, नहारे, खाकरडाँडा अनि दानाबारी, हर्दियाको मान्छेले यो बाटो मजाले हिँड्छ,
थुप्रैको रहेछ।
300 घर परिवार बढी पनि होला।
अब बढी पनि होला। त्यसो
कतिको खुसी हुनुहुन्छ यताको जनताहरू?
अत्यन्त खुसी हुन्छ उहाँहरू। खै आजसम्म 23 दिन भयो, 23 दिनै श्रमदान गरिरहनु भएको छ, गले भन्नु भएको छैन उहाँहरूले होइन।
त्यही त धेरैको के चाहिँ चासो छ भने अब 4 र 14 जोडिने यो पुल त बनिँदैछ, त्यहाँको स्थानीय जनताको चाहिँ कतिको छ त सहभागिता भन्ने कुरो बुझिरहनु भएको छ क्या?
अत्यन्त अत्यन्त धेरै, अत्यन्त धेरै, अत्यन्त धेरै, मैले चाहेको भन्दा धेरै, सोचेको भन्दा धेरै र बढी मात्रामा खटिरहनु भएको छ।
हो, धेरै।
र अहिले त आम धरानको श्रमदाताले पनि सपोर्ट गरिरहेको अवस्था छ।
बजारदेखि पनि आइरहनु भएको छ होइन?
हजुर, अत्यन्तै।
आर्थिक सहयोगहरू।
उहाँहरू पैसा ल्याएर दिनुहुन्छ, बिहान पानी ल्याएर दिनुहुन्छ, चिसो ल्याएर दिनुहुन्छ, फेरि उहाँहरू मरिन्जेल काम गरेर जानुहुन्छ। अचम्म लाग्छ मलाई, कहाँ पाउनु
यस्तो जनता कहाँ पाउनु होइन?
त्यो चाहिँ ठुलो कुरा।
सर पनि लकी।
म त लक्की हो, मेरो नाम धनबहादुर त्यतिकै राखेको होइन रहेछ क्या।
धनबहादुर। ओहो, भनेपछि जे होस्
लकी भएरै हो।
हजुर,
अहिले आर्थिक सहयोग पनि आइरहेछ। लगभग अहिले हामी
हामी 60%मा पुगिसक्यौँ।
अँ।
60%।
60%।
अब हामीलाई जाली यो त अब भोलि हामी सकिहाल्छौँ कि, यताको जाली लगाएपछि त हाम्रो त काम त सकियो नि, माथिको काम त गर्ने हामी।
अँ।
अब बाटो पनि यता खोलिसक्नु भएछ होइन,
खोलिसक्यो। अब ब्याकफिलिङ गरेर त्यो चढ्ने ठाउँ र यहाँको बनाएपछि सिद्धिहाल्यो।
अँ।
सिद्धिहाल्यो। अब के छ योजनाहरू? यस थुप्रै छ, अहिले नभनौँ होइन।
त्यस पछाडि छ थुप्रै योजनाहरू, थुप्रै छन्, थुप्रै छन्। ती बास्केटबलमा, बास्केटमा राखेको तान्दा कुन चाहिँ आउँछ त्यो निकालेर गर्ने हो।
ए, लकी ड्र हो कि क्या?
लकी ड्र
धरानमा श्रमको लहर रोकिँदैन, चलेको चलेकै
रोकिँदैन, चल्छ र चलिरहन्छ र चलिरहनेछ, चलिरहनेछ आदिम कालसम्म।
चलाइरहनु पर्यो। त्यही त अस्ति पनि सोधेको थिएँ, एउटा जनप्रतिनिधि एउटा वाडामा बसेर काम गर्न सजिलो कि अब यहाँनिर अहिले त अब तपाईँ जनप्रतिनिधि हुनुहुन्न, स्वतन्त्र एकदमै होइन, कुन चाहिँ गाह्रो सजिलो?
होइन, यो खुला छ नि, फराकिलो बाटोमा हिँड्न पाएँ नि, त्यहाँ त साँघुरो बाटो छ, यता भित्ता ठोकिन्छ कि उता चाहिँ नाक ठोकिन्छ कि चाक ठोकिन्छ कि भन्दै हिँड्नुपर्छ, यहाँ त उहाँ भन्दै हिँड्नु पायो नि त।
फ्रिली। अँ।
त्यसो हुनाले यो बाटो यो एकदमै सजिलो छ।
अब जस्तै धेरैको चासोको विषय के रहेछ भने तपाईँ वाडा अध्यक्ष हुँदा जुन ढुङ्गे कला पार्क सुरु गर्नु भएको थियो, अहिले के छ, अलपत्र छ कि के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ?
अलपत्र छैन, त्यो यो किराँत याफाले सुरु काम गरिरहेछ। अब तुरुन्तै चुम्लुङले पनि गर्छ होला, अनि तिनै तहको ब्रिटिस लाउरेले पनि के अरे डिजाइन गर्दै होला। यो अलपत्र छैन, एकदम त्यहाँ काम हुँदै भइ नै रहेछ। हाम्रो काम चाहिँ अब डोनरहरूले पठाएको पैसाको त्यो शिलाहरू लेखेर टाँस्न बाँकी छ। मूर्तिहरूमा सबै मूर्तिकारको नाम, डोनरको नामहरू लेखिसकेको अवस्था छ। पेन्ट गर्न चाहिँ अस्ति पेन्ट गरेको पानीले त्यो अलिकति वाटरप्रुफ भएन छ, त्यो चाहिँ अलिअलि गएको छ, त्यसलाई रि गर्नु भनेको छु मैले। यो चण्डी पछाडि, यो साकेला पछाडि गर्छौँ होला, त्यसपछि हाम्रो काम सम्पन्न हुन्छ।
ए, साकेलापछि।
हजुर,
भनेपछि ढुङ्गे कला पार्कमा पनि पर्यटकहरू चाँडै चाँडै आउनु हुँदैछ।
चाँडै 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 र आम्दानी सुरु पनि हुन्छ चाँडै। हजुर, छैन छैन, अहिले त्यहाँ काम या किराँत याखाको एउटा प्रोजेक्ट काम भइरहेछ, एकदम खुला छ।
अहिले चाहिँ के छ, बन्द छ कि खुल्लै? ल हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद, thank you very.